ल बहिनी
उहाँको सधैँ बजाउने मान्छे।
सिस्टरको हेरौँ।
आउनु, बजाउनुहुन्छ?
उहाँ
ए हो,
ऐतिहासिक र धार्मिक एउटा इतिहास रहेको ठाउँ। यहाँबाट चाहिँ फेरि गुफाभित्रबाट माथि आकाश पनि देखिन्छ। त्यसरी नै यो हलेसी महादेवको यो सँगसँगै भित्र छौँ। अहिले मन्दिर परिसरको अगाडि हामी छौँ र यो अहिले पूजाको लागि हामी यता तयारी गरिएको अवस्था हामीले गरिरहेका छौँ। ओ चिज यार,
हुन्छ।
ल आशा प्यापुलाई
भैँसी पङ्खा खान्छौँ।
च्यापुला
थाक्नु भएको छैन?
मलाई हाँस उठिरहेको छ यहाँ जिउ साह्रै।
समय अहिले भर्खर सुरु
थाक्नु भएको छैन नि?
म चाहिँ
छैन,
ड्राइभ त एकदम ठिक छ है, बाटो राम्रो छ।
ठिकै छ।
अहिले हामी भैँसी पङ्खामा छौँ।
यहाँ हेर्नु नि, हामी कस्तो
भोजपुरको भैँसी पङ्खा होइन त?
थाल पनि घरबाट ल्याउनु भयो क्या?
थाल चाहिँ होइन, यहीँ मागेको नि।
ए ल, अहिले हामी चाहिँ भैँसी पङ्खा, भोजपुरको भैँसी पङ्खामा आइपुगेका छौँ। अब हामी भोजपुर पुगेर
बिउ पनि घरबाट ल्याएको।
भोलि चाहिँ हामी हलेसी महादेवको भोलि दर्शन आज त हुँदैन होला सर, आज भोलि गर्ने हिसाबले तयारीको साथ आइरहेका छौँ।
आज हुँदैन।
के छ त अब, के छ त मनोकाङ्क्षा चाहिँ के छ तपाईँको?
गई गई गरेर भोलि
भगवान्सँग चाहिँ के माग्दै हुनुहुन्छ त आज?
भगवान्सँग त माग्ने कुरो त अब मनमा छँदैछ, नभनौँ होला।
नभन्नु है, सेपरेट हो।
सेपरेट।
ओहो
मनभरि नै छ होइन, तत्रो भयो।
ल, चिकन विङ्स के यो लेग पिस भेट्नुभयो?
हजुर
यो चिज त यहीँको हो कि भैँसी पङ्खाकै हो कि? यो त भैँसीको चाहिँ नि खुट्टा खानुपर्ने खासमा, यहाँ त भैँसी पङ्खामा आएपछि त।
त्यसै धराने लेग पिस छ, रहेछ।
ए यो त पुरै ऱ्याप स्याप गरेर चाहिँ
मलाई अहिले आज
अहिले हामी चाहिँ खाजा ब्रेक गरिरहेको छौँ। ठ्याक्कै 4:30 भएछ अहिले। यता आन्टीहरू कति गल्नुभयो?
यस्तो बिजोग ठाउँ भयो यस्तो।
त्यहाँ कुर्सी यो बेन्च चाहिँ तान्नु पर्छ है, भएन फेरि।
हुन्छ, लाग्छ अब रातो पर्छ त।
त्यहाँ झन् सबै लाग्यो लुगामा।
अचार पनि गजब रहेछ त नि।
यो भुइँको अघि मैले
अचार पनि बनाएर
के छ टेस्ट कस्तो आज?
एकदम एकदम
यो बुहारी
धरानको ब्रोइलर रहेछ फेरि होइन?
धरानको ब्रोइलर चाहिँ भोजपुर ल्याएर खाइरहेछ।
भैँसी पङ्खामा त भैँसीको केही न केही खानुपर्छ, कान जिब्रो टुक्रो केही होइन?
अहिले अब यो सिद्धेपछि
के छ भैँसी पङ्खामा भैँसीको खुट्टा टोक्दै हो कि क्या हो?
भैँसीको पखेटा।
ल चिसो चिसो के छ हाम्रो चाहिँ कोल्ड ड्रिङ्क्स यही हो। ठ्याक्कै यस्तो राम्रो बस्ती छ, बस एकदमै यो भैँसी पङ्खा भन्ने भोजपुरको एउटा रमाइलो गाउँ।
यहाँ छ नि हाम्रो।
पहाड भनिन्छ तर पहाड चाहिँ जस्तो देखिँदैन, पुरै समथर मधेस जस्तो देखिन्छ, पुरै रोपाइँ भइरहेछ। ल खाजा खाएर हामी फेरि अघिको रफ्तारमा जान्छौँ होइन त।
हजुर।
तलको गर्मीसँग देख्दा त है आमामामामा गर्मी नै कति तमतेरो गर्मी।
यहाँ उयो पनि थियो कागती।
नल्याउने बरु।
यो अचार चाहिँ कस्तो खालको हो? त्यो मिठो हुँदो रहेछ, के हो घरमा?
उयो तिल लगाएको होला, अचार दामी छन्।
ए
हामी पनि फेरि राम्रो भएको सिकौँ न।
ल,
भोक लागेको बेला।
अचार दामी छन्।
हजुर।
एकदम मिठो टेस्टी अचार चाहिँ।
हाम्रो खाजा।
अचार तर उयो चाहिँ चाखेको छैन है त।
भैँसी पङ्खा खानुपर्ने खासमा, अब यो कुखुरा पङ्खा खाने बेलामा।
कुखुराको पङ्खाले पनि चित्त बुझाउँछ।
दर्शकबिन, अहिले हामी यो प्याउली बजारमा आइपुगेका छौँ। भोजपुर जिल्लाको यो प्याउली बजार, अरुण 3 प्याउली भनेर यहाँ लेखिएको छ। अहिले हामी आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ खोटाङ हलेसीसम्मको यात्रा हो। हाम्रो आसाङ लागि कस्तो हो, अलि बाटो ठिक छ नि होइन? एकदमै यो सुन्दर ठाउँ रहेछ यो प्याउली बजारको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु अहिले हो। अन्त चिसो ठाउँ पनि र यो हरियाली डाँडा पाखा भित्ताहरूकोमा चाहिँ यति चाहिँ सौन्दर्यले भरिएको यो क्षेत्र। हाम्रो गाडी यता भइहाल्यो, यता हाम्रो चाहिँ जीवन फुपा हुनुहुन्छ र यता हाम्रो अर्को फुपा हुनुहुन्छ। हामी तिनजना छौँ, छजना, तिनवटा गाडी छजनाको यात्रा चाहिँ आज धरानदेखि भेटार हिले हुँदै लेगुवा अरुण तरेर चाहिँ अहिले हामी प्याउली बजारमा आइपुगेका छौँ। साँच्चै नै सुन्दर रहेछ प्याउली बजार। अहिले हामी चाहिँ यो हलेसी मन्दिर परिसरमा आइसकेका छौँ। अब यो मन्दिरको बागमा रहेको छ। अहिले हामी सबैजना मन्दिरमा आइपुगेका छौँ। अहिले बिहानको 7:30 बजेको छ। यात्रा अत्यन्त चाहिँ राम्रो, एकदम सुखद रह्यो। हिजो हामी चाहिँ दिक्तेलमा एक रात बसेर बिहान हामी 6 बजीतिर हिँडेका थियौँ र अहिले हामी एक घन्टाको बादमा चाहिँ अहिले ठ्याक्कै हलेसी महादेव मन्दिरको चाहिँ नि अहिले प्रवेशद्वार अगाडि हामी आइपुगेका छौँ। धेरै टाढा टाढाबाट भक्तजनहरू आइरहेको हामीले देखिरहेका छौँ। निकै गाडीहरूको चाहिँ नि भिडभाड हामीले पाइरहेका छौँ यहाँ। अहिले हामी हलेसी मन्दिरको प्रवेशद्वारनिर आइपुगिसकेको। माथि चाहिँ मन्दिर रहेको छ, हलेसी महादेव मन्दिर। यात्रा कस्तो हो हजुर?
हजुर, रमाइलो भयो भनौँ न, मजाको
यात्रा कस्तो हो? मजा हो है? पिचै पिच आउनु पाइयो नि त। मन्दिर बल्ल आइपुग्यो, 7:30 बजी आइपुगेको छौँ हामी।
हो।
एक घन्टाको बादमा आइपुग्यौँ दिक्तेलदेखि चाहिँ।
तेल बजारदेखि है।
अब हामी पूजाको सामग्रीहरू यहाँ किन्दैछौँ। हाम्रो सामान चाहिँ कहाँ छ? ए, दुध पनि यहीँबाट व्यस्त हो?
शिवजीलाई चढाउने यो मेन हो, त्यस पछाडि यो।
हो र बिहान भक्किल।
ए,
होला भाकल।
भाकल पनि हुन्छ, तपाईँले आफ्नो चढाइदिँदा पनि हुन्छ।
यसरी यो मन्दिरमा पूजा गर्नको लागि सबै प्रसादहरू, यो चाहिँ नि अक्षताहरू, फुलपातीहरू सबै यसरी राखिएको छ।
टाउको बाँड्ने पनि छ है।
कति पऱ्यो डालाको चाहिँ?
200 रुपियाँ।
200 रुपियाँ पर्यो। ए, आज कुन बार चाहिँ राम्रो खासमा चाहिँ पूजा गर्नु चाहिँ? शनिबार हो?
शनिबार नै हो मेन।
त्यो चाहिँ महादेवको मन्दिर होइन?
हजुर, महादेव। यहाँ यो गुफा छ नि, यहाँनिर म बताइदिन्छु नि।
ए, हामी आज यो गुफा पनि भिजिट गर्नेछौँ। आकाश देखिने ठाउँ भन्ने यहाँ देखियो।
अहिले यस्तो यहाँनिर तपाईँहरू अब यहाँबाट
यसो खुजुरो गरिदिनु न म।
के छ भनिदिनु न ल गुरु, के छ भनिदिनुहोस् त।
माथि पाउँछ। यहाँबाट तपाईँहरू जाने बित्तिकै पहिलेबाट यो गुफा प्रवेश गर्नुहुन्छ। यो भनेको त्रिधार्मिक मन्दिर, तिनटै धर्मले मान्ने त्रितत्व मन्दिर हो। हिन्दू, बौद्धिस्ट, किराँत धर्मले त्रिधार्मिक भनेको बौद्धिस्ट, हिन्दू, किराँत धर्मले। यहाँ चाहिँ बुद्धिस्टहरू पनि धेरै आउँछ,
ए
यो पनि दिनु, अर्को पनि
हिन्दू पनि आउँछ।
ए
दिनु।
त्यही भएर यो त्रितारी के भन्नुभएको?
त्रितत्व
5-5 को दिनु ल,
ए
पाँच
150 त
त्रितत्व
चाहिँ माथि पाउँछ ल।
ए माथि नै
बौद्ध हिन्दू किराँत धर्मले पनि मान्ने भनेपछि एकदमै सबै धर्मले चाहिँ सम्मान गर्ने मान्ने मन्दिरको रूपमा हलेसी यसो यो मन्दिरको दृश्य।
अरू खुट्टाएर तपाईँले
यो त जिल्ला खोटाङ पर्यो है, खोटाङ जिल्ला।
खोटाङ,
ए यो कुन चाहिँ नगरपालिका हो त?
सामान लिएर आऊ।
यो हलेसी तुवाचुङ नगरपालिका।
ए ल, हाम्रो गाडी त सुरक्षित हुन्छ होला यहाँ।
अब यो पनि तपाईँको नि हौ,
यहाँ एकदम सुरक्षित हुन्छ।
ल, यो मन्दिरको अलिकति महत्त्वको बारेमा भनिदिनु सर।
यो तपाईँको मन्दिर चाहिँ अब म त भनेको यहाँ पहिले भगवान् शिवजी चाहिँ भाग्दै आएको ठाउँ, कैलाशदेखि भाग्दै आएर यहाँ पार्वतीलाई लुकाएर राखेको ठाउँ हो यो।
ओहो
तपाईँ पहिले गुफा घुमेर आउनुहोस्, त्यसपछि थाहा भइहाल्छ सर र कस्तो प्राकृतिकले आफै बताउँछ तपाईँलाई।
है,
हेर्दा हेर्दै आफू अवलोकन गर्दै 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 जाँदाखेरि
होइन उतै होला नि त, पूजा गरेर कि फेरि जान्छ उतै हुनै पूजा गर्छ।
ओहो ल thank you sir.
आज चाहिँ कुकुरलाई ज्वरो खान पाएँ।
यो कुकुरहरूलाई यहाँ के हो दिन्छ के हो?
यो मर्स्याङदी चाहिँ 1 वर्ष 1 महिना 8 दिन बसेर गुफा बसेर निस्केर अब जान आँट्ने मन्दिर माने
किराँतहरूले चाहिँ यलम्बर भयो होइन, बुद्धिस्टहरूले चाहिँ रिम्पोछे बुद्ध भगवान् मान्छ,
बुद्धिस्टहरूले गुरु रिम्पोछे अनि बुद्ध भगवान् मान्छ, हाम्रो हिन्दूमा शिवजी भयो।
शिवजी है। तिनवटा धर्मको चाहिँ एकै ठाउँमा आस्था त्यस्तो छ।
यो एकै ठाउँमा यहाँ एकदम।
ओहो ल लागौँ हामी। ल खोइ त हाम्रो आसनहरू कहाँ जानुभयो? ल लागौँ, ल लागौँ, ल लु ल ल ल ल हामी चाहिँ अब हलेसी महादेवको दर्शनको लागि अब यो स्वागतद्वारबाट, प्रवेशद्वारबाट हामी भित्र लाग्दैछौँ। यहाँ चाहिँ तिनवटा धर्मको चाहिँ विशेष आस्था रहेको भन्ने हामीलाई जानकारी प्राप्त भयो। खोइ त कहाँ जानुभयो? लागौँ, हिँडौँ न, लागौँ। ल बस्नु त, ल लागौँ हामी अब।
यत्रो पवित्र उसमा एउटा गेट राम्रो बनाउनु सकेको छैन
गेट चाहिँ अलिकति यो अलिकति देखिएन है, ठिकै छ। सिँढी नै सिँढी रहेछ त है बाटो त, जस्तो मजामा।
राम्रो होइन।
लु आफ्नो मनोकाङ्क्षा के छ गएर चाहिँ माग्ने दिने। पुरै चट्टानको उसमा रहेछ, चट्टान छ रहेछ यहाँ त है। आमामामा कस्तो लाग्यो मन्दिर आइपुग्दाखेरि तपाईँ म्यामलाई?
एकदम रमाइलो
दामी भयो।
मन्दिर जहाँ पनि नै।
हामी अब हलेसी महादेवको दर्शनको लागि अगाडि बढिरहेका छौँ। निकै भिडभाड छ है आज। भिड छ,
यता पनि पाउँछ सबै कुरो।
ए हामी त उता मात्र होला भने।
सबै कुरो पाउँछ यहाँ। यो तिनवटा धर्मको पूजा हुँदैछ क्या यहाँ चाहिँ। बुद्धिस्टको पनि बुद्ध रिम्पोछेको अरे, यलम्बर किराँतको, हिन्दूको शिवजी, तिनवटाको ठाउँ अरे यो।
बबल हो म किन्नु
ल ओहो,
पानीको नाच पखाउने पानी हात पनि यसरी पखाल्नु पर्ने। जुत्ता छोएर हामी त यो त पाउँदैन होला, उतैबाट ल्याएँ।
अब जुत्ता चप्पलै खोलेर जानुपर्छ होला अगाडि। अहिले हामी यो हलेसी महादेव मन्दिर प्रवेशद्वार सँगसँगै भित्र छौँ। अहिले मन्दिर परिसरको अगाडि हामी छौँ र यो अहिले पूजाको लागि हामी यता तयारी गरिएको अवस्था हामीले हेरिरहेका छौँ। मन्दिर परिसरको दृश्य आज निकै भक्तजनहरूको भिडभाड हामीले देखिरहेका छौँ। खोटाङ जिल्लाको अत्यन्त चाहिँ प्रख्यात एउटा शक्तिपीठको रूपमा रहेको यो हलेसी महादेव मन्दिरको दृश्य अहिले तपाईँहरूले हेरिरहनु भएको छ।
मन्दिर परिसरभित्र रहेको यो गुफातर्फ अहिले हामी अगाडि तपाईँहरूले दृश्य पनि देखाउन लागिरहेका छौँ। भगवान् शिवजीले पार्वतीलाई लुकाइराखेको चाहिँ यो गुफाको पनि एउटा अत्यन्त ठुलो महत्त्व रहेको छ। अहिले हामी गुफातर्फ अगाडि बढिरहेका छौँ।
परेवा मरेर माथि झिँगा पड्किरहेको छ।
बवाल छ है, चट्टानै चट्टान, आमामामा, अत्यन्त चट्टानै चट्टानले भरिएको यो हलेसी महादेवको यो भित्र चाहिँ गुफा, ठुलो गुफा रहेको छ। झरौँ हामी होइन, ल ल।
माथि परेवा मरेर ऊ भयो,
अत्यन्त एउटा शक्तिपीठको रूपमा यसलाई हामी देख्न सक्छौँ। एउटा चट्टानभित्र एउटा गुफा रहेको छ। परिवार सबै माथि माथि बसिरहेको, यो मरेको छ कि एउटा उनीहरूले होइन?
मरेर त्यहाँ झिँगा भन्किरहेको छ।
ओहो, यसरी ध्यान गरिरहेको पनि हामीले दृश्य देखिरहेका छौँ। त्यसरी नै यो हलेसी महादेवको यो मन्दिर जुन एउटा ठुलो गुफाभित्र रहेको छ। यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूले गुरु रिम्पोछेलाई मान्ने गर्दछ भने किराँत समुदायले चाहिँ यलम्बरलाई र हिन्दू धर्मावलम्बीहरूले चाहिँ शिवजीको पूजा यहाँ गर्ने गर्दछ। निकै भिडभाड हामीले देखिरहेका छौँ। त्यो चाहिँ खोटाङमा रहेको हलेसी महादेवको मन्दिरको जुन गुफाभित्र रहेको यो सम्पूर्ण दृश्यहरू अहिले तपाईँहरूले देखिरहनु भएको छ। ठुला ठुला चट्टानले चाहिँ नि भरिएको यो भित्र विभिन्न चाहिँ देवी देवताहरूको चाहिँ यहाँ वास रहेको हामीले देखिरहेका छौँ। र हामी अहिले गुफाभित्रबाट सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चमेराहरू अत्याधिक मात्रामा रहेको र परिवारले पनि विशेष यहाँ गुट ल्याएर बस्ने गरेको हामीले यो दृश्यमा देखिरहेका छौँ। यसरी सिँढीको बाटो हुँदै तल झरेर चाहिँ महादेवको दर्शन गर्ने एउटा जनविश्वास र जे हामीले चिताएका छौँ त्यो पुरा हुने एउटा विश्वास पनि रहेको छ। बुद्ध धर्मावलम्बीका गुरुहरूले यसरी चाहिँ पूजापाठ गरिरहनु भएको पनि हामीले यो भित्र गुफाभित्र देखिरहेका छौँ।
ओहो, साह्रै मजाको तोरणहरू। अब मेन गुफा त अब मेन गुफामा हामी छिरेकै छैनौँ अरे नि त।
मेन गुफा माथिकै हो नि।
मेन गुफा त अझै ठुलो गुफा तल छ अरे नि त होइन?
मेन गुफा छिरेको हो। अब चाहिँ गुफामा चाहिँ यस्तो माथि आकाश देख्ने गुफा होला क्या
त्यस्तै खालको त्यो दोर्जेले छेडेको भन्दाखेरि
ए खोइ त कहाँ जानु साथीहरू, कता जानु त्यो लागौँ ल, झरौँ झरौँ ल।
आउनु हुँदैछ। होइन यता यो त शिवजी र पार्वती मेन गुफा पस्न लागेको छ हामी। शिवजी र पार्वतीको।
यो चाहिँ ल झरौँ ल, तल गुफातिर लागौँ।
आउनु है, आउनुहोस् है हजुर।
यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ हो। यो चाहिँ आफ्नो चाहिँ नि त्यो पितृहरूको नाममा बाल्ने हो।
पितृ सुख शान्तिको लागि
ए है,
त्यो चाहिँ कसरी हो माला?
दर्शनाहरू यो मन्दिर परिसरमा रहेको यो बौद्ध एउटा चाहिँ कल्चर अनुसार चाहिँ आफ्नो पितृको नाममा एउटा आफ्नो सोचेका कामहरू पुरा होस् भन्ने उद्देश्यले चाहिँ यसरी बत्ती बाल्ने प्रथा रहेको छ। यो पनि उपलब्ध छ यहाँ बाल्नको निम्ति। कसरी बाल्नु पर्यो, कसरी गोटा पऱ्यो यो एउटाको चाहिँ? हजुर, एउटा 15 रुपियाँ। ए
ल,
अब हामी फेरि अर्को गुफा छिर्दैछौँ होइन त म्याडमजी?
यो चाहिँ हँसिएको
मेन गुफा शिवजी र पार्वतीको गुफा छिर्दैछौँ हामी। शिवजी र पार्वती।
ल शिवजी र पार्वतीको लागि हो त्यो चाहिँ।
हजुर।
ल आउनु है, आउनु ल, चाँडो आउनु ल। अब हामी अर्को गुफातर्फ अगाडि बढिरहेका छौँ। खोइ हाम्रो धनबहादुर आसिङ कहाँ जानुभयो, गइसक्नुभयो? ल आउनु आउनु ल, लागौँ तल्लोपट्टि अर्को गुफा। फेरि हामी मेन गुफा छिरिसके पछाडि अब अर्को गुफाको चाहिँ नि भ्रमणमा छौँ। अहिले हामी दिक्तेलको यो हलेसी, खोटाङको यो हलेसी महादेव मन्दिरको परिसरमा अहिले हामी छौँ। सम्पूर्ण महानुभावहरूलाई यो दृश्यहरू देखाइरहेको छु। अत्यन्त राम्रो तोरणहरू यो गुम्बाको चाहिँ नि जुन एउटा छ बुद्ध धर्म अवलम्बीहरूको एउटा आस्थाको धरोहर। र यहाँ चाहिँ प्रति गोटा आफ्नो चाहिँ पितृको नाममा अथवा आफ्नो चाहिँ कुनै कार्यको निम्ति सफल होस् भन्ने उद्देश्यले बत्ती पनि बाल्न उपलब्ध रहेछ। बत्तीको लागि चाहिँ एउटा बत्तीको 15 रुपियाँको हिसाबले पनि बत्ती बाल्न पाइने व्यवस्था यहाँ राख्नु भएको छ। त्यो अब हामी गुफातिर छिर्नुपर्छ अब।
ल अब त्यो छिर्दै जाने हो
ओहो, साह्रै तोरणले भरि भराउ भएको डाँडा हामीले देखिरहेका छौँ। यहाँ तोरण यति मजाले टाँगिएको छ। यता फुटबल ग्राउन्ड, यहाँ भाइहरू खेल खेलिरहेको अवस्था छ, फुटबल खेलिरहेको अवस्था। अब हामी दोस्रो गुफातर्फ अगाडि बढिरहेका छौँ। हामी दोस्रो गुफातिर छिर्दैछौँ अब। ल गुफा हामी आइपुग्न आँट लागेको छौँ। अब हामी जम्मा 6जना छौँ। धरानदेखि आज यो हलेसी महादेवको दर्शनको निम्ति हिजो हामी दिक्तेलमा बास बसेर बिहान एक घन्टाको यात्रापछि अहिले हामी हलेसी दर्शन गरेर अहिले यो अर्को गुफातर्फ चाहिँ अगाडि आइरहेका छौँ।
उनीहरूलाई पनि दिउँ त एउटा एउटा हजुरलाई पनि।
हामीले लिएर आएको छौँ, हजुर ल्याएको छ।
ए एउटा यो चाहिँ विशेष गरी भगवान् शिवले दाहिने पाइला छोड्नु भएको छ, दाहिने पाइला चराउँछ भगवान्।
ओहो, मेन गुफा चाहिँ यहाँ रहेछ, अर्को गुफा फेरि
हजुर पर्ने एउटा लिएर जानुहोस्। उहाँ चाहिँ जानुहुन्छ ठाउँ ठाउँमा
हाम्रो। ए ओहो, यसलाई चाहिँ के गुफा भनिन्छ?
बसा गुफा।
बसाहा। ए, यसको अर्थ चाहिँ के हुन्छ? यसको मेन महत्त्व चाहिँ?
यो भस्मासुर गुफा हो।
गुफा हो, पहिला तपस्या गर्नुभएको क्या महादेव सीता।
भगवान् शिव तपस्या बसेको ठाउँ हो। आकाश देखिने कछुवा भएको, दाहिने पाइला भएको यहीँ नै छ, दाहिने शङ्ख यहीँ छ।
ए, सबै यहीँ छ है। ओहो ल, एकदमै एउटा धार्मिक एउटा ऐतिहासिक ठाउँमा अहिले हामी छौँ। यो भगवान् शिवले जहाँ चाहिँ गुफा बसेको, जहाँ ध्यान गरेको चाहिँ एउटा महत्त्वको चाहिँ एउटा केन्द्रबिन्दु रहेको यो गुफाको अहिले हामी। ढोगेर छिर्मा, ढोगेर ढोगेर ढोगेर।
रहेछ त अनि
आमामामा, यो त डेन्जर गुफा रहेछ त हौ।
डेन्जर गुफा रहेछ त। यो माथि देखिने
ल ल, ढोग्दै जानु न।
ढोक्दै जाउँ न।
दाहिने शङ्ख हो यो? कसरी जान्छ यो?
मिल्छ यो फुक्नुलाई मिल्छ?
मजाले।
हो, बच्छ?
ए मजाले म छ नि गुफा सँग फुक्दा भाइ।
सक्यो भने चाहिँ बच्छ, नसके चाहिँ बच्दैन।
फुकौँ त ल त साथीहरू, ल त
ल
फुक्ने वीरेन्द्र भाइ
तपाईँले सक्नु, तपाईँले
कहाँदेखि फुक्नु पर्ने?
यहाँबाट होला।
यहाँबाट खै, नत्र म फुक्दिहाल्छु। ए
झर्नु न हौ।
लु फुक्नु फुक्नु कस्तो
ल त,
सक्ने
यो शङ्ख हो, यो शङ्ख हो क्या, फुक्न सक्नुपर्छ क्या। हो उता पुरै गुफाभित्र छ क्या, आउनुपर्छ क्या फुक्नलाई।
ल फुकौँ त। कहाँबाट आवाज गयो उसको? उताबाट।
उताबाट यो पुरै जान्छ क्या।
ल जानु त।
आउँदैन क्या मलाई त आउँदैन।
लङ लङ हान्नु त।
अब
नहाँसिकन नहाँसिकन
अब आउनु पर्यो नि त।
हाँस्नु जरो है।
आउँदैन, यो साइडबाट फुक्नुपर्छ क्या,
ट्राई गरौँ त।
ट्राई गर्नु त।
बिचबाट ट्याक्क किस गरेर हिसाबले चाहिँ टक्क भित्र हालेर।
बिचबाट
हो
अँ
मजाले बजाउनु भयो त।
हो, बजाइदिनु त, बजाउनु न,
सँग टाइपले बज्दैन बज्दैन थियो कि तर मुख चाहिँ मिलाउनु पर्दो रहेछ।
शङ्खै हो क्या।
ए
बजा भाइ, त एकचोटि हान्दै बजाउनु न।
त हो नि।
खै यहाँ साउन्ड म ठ्याक्क बजाउँछु।
आए पो बजाउनु त नि अनि।
लु बजा भाइ बजा,
यो मान्छे के
त्यहाँ क्यामेरा ब्याक गराएछ।
छैन छैन, मात्र बिस्तारै मजाले मजाले
दुइटै हुन्छ कि, उता हुन्छ यता हुन्छ।
ल
पखै भाइ,
उहाँले चाहिँ बजाउनु भइरहेको थियो क्या अघि।
ल ल
अहो है,
पुग्दाखेरि त
हान भाइ हान, कसरी फुकै,
अनि हो कि होइन कि कन्फ्युज भइहाल्छ।
आगो फुके जस्तो नफुक्ने।
अघिको साथीले राम्रो गर्नुभएको थियो।
उहाँले गर्नुभयो
आएन हौ मलाई त। बिहान आएको अनि
गोखनमा कहाँ नदिनु
अँ
साह्रै राम्रो
होइन पुगेन।
अर्को भन्दा त अलिक धेरै राम्रो।
पुगेन।
अर्को त त्यो आगो फुके जस्तो।
ल ठिक छ ठिक छ। ल ल ल ल ल बहिनी
उहाँले बजाउनुहुन्छ अरे ल। उहाँको सधैँ बजाउने मान्छे,
सिस्टरको हेरौँ।
आउनु आउनु बजाउनुहुन्छ।
अँ
ए हो, त्यो बजाउन आउनेलाई रहेछ नि त नि।
यसरी हो नि त।
ओ जय महादेव, जय शिव।
सधैँ बोलाउने।
ल लागौँ ल, हामी लागौँ ल अगाडि।
आगो फुके जस्तो।
हजुर बवाल छ त है। ल हेर्नु त।
अनि एक्लै चाहिँ बस्नुपर्ने क्या यहाँ, एक्लै
ए बत्ती रहेछ नि त, बत्ती रहेछ। ल
होइन, म त यस्तोमा त डर लाग्दैन होला।
अँ
तिर देखिने उयो क्या
हो आमामा। ल अहिले हामी यो भगवान् शिवजीले जहाँ चाहिँ ध्यान गरिएको थियो त्यो गुफाभित्र अहिले हामी प्रवेश गरिरहेका छौँ। अत्यन्तै ठुलो गुफा छ यो।
चमेराले बस्दा पाउँछ है।
आमामा, विशाल रहेछ नि त गुफा त यो त। नि
डेन्जर गुफा माथिको भन्दा यहाँ त्यही डेन्जर। अनि शिवजीले पार्वतीलाई लुकाउनु लिएको अरे नि
त्यो चाहिँ माथिल्लो गुफा, त्यो अघि ठुलो गुफा थियो। यो चाहिँ ध्यान गर्ने ठाउँ अरे क्या शिवजीले।
यो चाहिँ।
यो चाहिँ हाम्रो बौद्ध अनुसार चाहिँ के हेरेको छौँ धर्म अनुसार?
यो चाहिँ गुरु पद्मसम्म गुरु रिम्पोछेले चाहिँ होइन दोर्जेले हानेर चाहिँ यो के अरे वाटपर छेडेको अरे क्या, आकाश देख्ने भएको अरे चाहिँ।
ओहो, त्यो छ है।
वज्र गुरु।
दोर्जेले छेडिदिएको।
अरे यहाँबाट त फेरि पुरै आकाश देख्ने छ नि त होइन?
हिन्दू धर्मले चाहिँ शिवजीले पार्वतीलाई लुकाउने ठाउँ भन्छ।
आफ्नो व्याख्या माथि हौ त्यो त, अघिको ठाउँमा चाहिँ हो क्या माथि त्यो चाहिँ।
माथि
यो चाहिँ अर्कै हो।
यहाँ पानी पनि रहेछ फेरि,
ए है, भित्र
ए कस्तो मजाले खोइ हेर्नु त,
पानी पनि रहेछ।
पिउनु भएको
होइन होइन, डोगेको चाहिँ हो, पानी रसिरहेको हुन्छ यहाँ।
पानी।
खोइ त,
शक्ति रहेछ नि त यो, हेर्नु त यहाँबाट पानी रसिरहेको छ।
खोइ यता बगेको कतै छैन,
यहाँ पनि गइरहेको छ, रसिरहेको छ त, पानी सिलिली बगिरहेको छ क्या, रसिरहेको छ।
छैन नि पानी। यहाँ चाहिँ छ होला कि क्या हो?
ए यहाँबाट चाहिँ हो क्या यो पानी। अह
हजुर
ल अगाडि बढौँ ल।
यो दाब्दै आउनु।
अहिले हामी गुफाभित्र छौँ। यो गुफामा चाहिँ भगवान् शिवजीले चाहिँ तपस्या गरेको गुफा भएर यहाँबाट चिनिन्छ। यहाँबाट चाहिँ हामी आकाश पनि देख्छौँ। ओहो ओहो है, बडो अचम्मको रहेछ त गुफा त। आम्मा, पुरै यहाँबाट चाहिँ पुरै धरतीदेखि आकाश देख्ने ठाउँै रहेछ नि त नि। चमेराहरू अत्याधिक छ।
मोबाइलबाट खिच्ने स्विच अफ भएछ त मोबाइल त।
दर्शक बन्धुहरू, अत्यन्त चाहिँ यो ऐतिहासिक र धार्मिक एउटा इतिहास रहेको ठाउँ। यहाँबाट चाहिँ पुरै गुफाभित्रबाट माथि आकाश पनि देखिन्छ।
बिहानी भएर
सानो गुफा छ नि त यो त यार। आम्मा, बाफ्रे।
यता हेर छोरो, यता हेर त ल। ओइ
एउटा त लाने घरमै लान्छ नि कि त्यस्तो देखाएको थियो क्या।
त्यो त अनि
यो पो खतरा रहेछ त।
यो खतरा छ गुफा त यार, आकाश देख्दछ यहाँबाट होइन त।
अघि भन्दा यो छ।
आहा, धर्मगुरु लामा स्वामीहरू ध्यानमा हुनुहुन्छ उहाँहरू।
यहाँ चढाइदिउँ न।
धर्मगुरुहरू यसरी चाहिँ ध्यानमा हामीले देखिरहेका छौँ। एकान्त उहाँहरू चाहिँ नि तपस्या हुनुहुन्छ। उहाँहरू आफ्नो चाहिँ प्रार्थना विभिन्न चाहिँ वज्रगुरु जपहरू उहाँले गरिरहनु भएको हामीले लामा मेघबाट देखिरहेका छौँ।
शिवजी पार्वती
के भन्नु उहाँले?
गेटमा चढाउनु भन्नु, बाल्नु भन्नु।
ए ओहो, साह्रै पुरै यहाँ त पुरै चाहिँ यो त दुलो परेको रहेछ त माथि, ठ्याक्कै आकाश देख्ने पो रहेछ त। बाफ्रे। दर्शक बन्धुहरू, तपाईँहरू पनि एकताल हलेसी महादेवको दर्शन सँगसँगै यो गुफा पनि अवश्य भिजिट गर्नुहोला। एकदमै यसमा चाहिँ एउटा शक्ति, एउटा इतिहास यहाँ आइसकेपछि हामीले सहजै अनुभव गर्न सक्छौँ। यस्तो चट्टानलाई फोडेर यसरी चाहिँ यहाँबाट चाहिँ माथि हामीले आकाश देख्न सक्छौँ। माथि घाम लागिरहेको छ। यो गुफा चाहिँ यति धेरै चाहिँ प्रवेशद्वारदेखि लगभग 100 मिटरभित्र आउनुपर्छ।
यस्तो अवस्थामा चाहिँ यो एउटा शिव भगवान्ले चाहिँ तपस्या गरेको यो भित्र भन्ने एउटा चाहिँ हिन्दू धर्मावलम्बीहरूको एउटा चाहिँ विश्वास रहेको छ। बडो चाहिँ अचम्मको गुफा छ यो। यहाँ सम्पूर्णलाई अवश्य हलेसी आउनुभयो भने यो ठाउँ घुम्न नबिर्सिनु होला।
45 डिग्रीको घाम मिठो भयो। हे भगवान्,
दामी भइरहेछ, एकदमै दामी। कस्तो चिसो छ भने
यो
जाडो छ हौ, जाउँ जाउँ
आज खतरा रहेछ।